बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। सोमबार नेपालको दुई ठूला वाम दलहरूले 7 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गरेर एकताको घोषणा गरेसँगै राजनीतिले नयाँ मोड लिएको छ। नेपालको 68 वर्षे कम्युनिस्ट इतिहासमा यो एकतालाई विशेष उपलब्धिको रूपमा हेरिएको छ। 2074 साल असोज 17 गते जसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकता गरिने घोषणा गरियो, त्यो नै नेपाली राजनीतिको लागि नौलो परिघटना बन्यो। अझ दुई दल एक भएर जाने घोषणा गरेर 9-9 महिनाको पटके सरकारबाट मुलुकलाई मुक्त गरी स्थायी सरकारको एजेन्डा लिएर निर्वाचनमा होमिएपछि प्रदेश र संघ दुवैमा बहुमत मात्र नभई लगभग 2/3 बहुमत ल्याउन समेत सफल भए। निर्वाचनमा जाँदा पार्टी एकीकरणको जुन म्यान्डेट लिएर गएका थिए त्यसले यति बेला मूर्त रूप लिँदैछ। कसरी लियो नेपालमा वाम राजनीतिले यो मोड अनि के के छन् अबका चुनौतिहरु? यिनै सन्दर्भमा केन्द्रित हुनेछन् आजको बाइलाइन। नेपालमा प्रायजसो ठूला राजनीतिक निर्णयहरू समय घर्केपछि अबेर राति नै हुने कुनै नौलो विषय होइन। त्यस्तै भयो 2074 फागुन 7 गते सोमबार पनि नेकपा माओवादी र नेकपा एमाले दुई दलबीच एकता संयोजन समितिको बैठक साँझ 7 बजेबाट सुरु हुने भनियो, तर लगभग 1 घण्टा ढिला गरी राति 8 बजेबाट सुरु भयो प्रधानमन्त्री निवास बालुवाटारमा। अनि राति नै लगभग 10 बजेर 30 मिनटमा दुई पार्टीका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकीकरणको 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरे, जुन हस्ताक्षरसँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नाम इतिहास बनेको छ भने यी दुवै अब समाहित भएका छन् एउटै नेपाल कम्युनिस्ट पार्टीको नाममा। कसरी सम्भव भयो यो एकता? हेरौं यो रिपोर्ट।
फरक फरक कित्तामा रहेर विगतमा फुटकै स्थितिमा प्रतिस्पर्धा गर्ने दुई कम्युनिस्ट पार्टी यसपटक आश्चर्यजनक रूपमा एकीकृत भए। नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुई ठूला कम्युनिस्ट पार्टी बीचको चुनावी गठबन्धन बनेपछि अन्य साना कम्युनिस्टहरू पनि मिल्ने क्रम शुरु भइसकेको थियो। नेकपा संयुक्त माओवादीमै एकीकृत भएको थियो भने राष्ट्रिय जनमोर्चा चुनावी तालमेलमा सहभागी बन्यो। वर्षांैदेखि फुटमा रहेकाहरू पार्टी नै एकता गर्ने गरी चुनावी तालमेल गर्दै मैदानमा उत्रिएपछि वामपन्थी रुझान राख्ने जनमत त्यसतर्फ आकर्षित भयो। सामान्य गणितमा पनि दुई ठूला दल मिलेपछि विजयको आधार तयार हुने ठाउँमा वामपन्थी एकता र पटकपटक अस्थिर सरकार झेल्नबाट अभिशप्त मतदाता समक्ष स्थिर सरकारको नारा समेत जोडिएपछि वाम गठबन्धनले बहुमत पुर्यायो। लोकतान्त्रिक गठबन्धन माथि उठ्न सकेन। केन्द्र र 6वटा प्रदेशमा वामपन्थी गठबन्धनको सरकार बनेको छ। यति मात्रै होइन, नेपालका दुई शक्तिशाली कम्युनिस्ट पार्टी अर्थात् नेकपा एमाले र माओवादी केन्द्रले पार्टी एकताको औपचारिक घोषणा गरेका छन्।
नेपालमा लामो समयसम्म नेपालको कम्युनिस्ट आन्दोलन विभाजित भयो।
पछि विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने प्रक्रियाहरू पनि सुरुवात भए र पछिल्लो चरणको रूपमा अहिले भर्खरै भनौँ न नेकपा एमाले र माओवादी केन्द्रका बिचमा एउटा चुनावमा एक किसिमको माहौल बन्यो र हिजो जुन 7 बुँदे सहमति भएको छ त्यसले पार्टी एकीकरण गर्नको निम्ति एउटा आधारभूमि तयार भएर आएको छ।
हालै सम्पन्न निर्वाचनमा संसदमा पहिलो र तेस्रो ठूलो दल बनेका यी दुवै पार्टीका अध्यक्ष सहित एकता संयोजन समितिमा रहेका सबै नेताले एकताको 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै सोमबार मध्यराती पार्टी एकता घोषणा गरे।
नेकपा एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद र नेकपा माओवादी केन्द्रले अवलम्बन गरिआएको माओवाद र 21औं शताब्दीमा जनवाद सम्बन्धी विषयहरूमा विधिसम्मत छलफल गरी आवश्यक परिमार्जन र विकास गर्न सकिनेछ। 5. उपरोक्त आधारमा टेकेर अन्तरिम राजनीतिक प्रतिवेदन एवं अन्तरिम विधान तयार पारी सोही अनुसार एकीकृत पार्टी सञ्चालन गरिनेछ। 6. प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्दै राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्याय सुदृढ गर्दै सामाजिक आर्थिक रूपान्तरण मार्फत समाजवादको आधार निर्माण गरिनेछ। 7. आगामी पार्टी महाधिवेशनलाई एकता महाधिवेशनका रूपमा समझदारीका साथ भव्य रूपमा सम्पन्न गरिनेछ। पार्टी एकता संयोजन समिति हस्ताक्षरकर्ता केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, ईश्वर पोखरेल, पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ, रामबहादुर थापा। आजकै मिति फागुन 7 गते।
कम्युनिस्ट पार्टी स्थापनाको 68 वर्षको इतिहासमा एमाले र माओवादीको यो एकता ठूलो परिघटना हो। एकताको प्रारम्भिक आधारको सहमति पत्रमा हस्ताक्षरपछि नेताहरूले यसलाई कम्युनिस्ट आन्दोलनमा मात्र नभई देशको सुशासन, स्थायित्व र विकासकै लागि ऐतिहासिक परिघटना भनेका पनि छन्। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो, तर 2019 सालको तेस्रो महाधिवेशनसँगै कम्युनिस्ट पार्टीमा विभाजनको श्रृङ्खला कोरिएपछि यी दुई पार्टीले फरक फरक स्कुलिङमा पार्टी चलाउँदै आएका थिए। सोमबार एकताको घोषणा गरेका यी दुई पार्टीको 55 वर्षपछि पुनर्मिलन भएको हो।
55 वर्षपछि दुई पार्टी एक ठाउँमा आएका छन्, जनताबीच समृद्धिको सपना लिएर अनि त्यसका लागि जनताबाट नै म्यान्डेट पनि पाइसकेको अवस्था छ। हुन त विगतमा पनि नेपालमा कम्युनिस्ट शक्तिप्रति जनविश्वास नभएको भने होइन, तर टुटफुटबाट जोगिन नसक्दा देशको नेतृत्व लामो समयसम्म हाँक्ने अवसरबाट पनि चुक्दै आयो। चर्चा बाँकी नै छ, तर अहिले भने एकैछिनको विश्राम। 2006 सालमा नै स्थापना भए पनि नेपालमा कम्युनिस्ट शक्तिले 2015 सालको निर्वाचनसम्म कांग्रेसको जति पकड बनाउन सकेको थिएन। त्यसमाथि पनि 2017 सालको राजनैतिक परिवर्तनपछि विभाजित हुन थालेको नेपालको कम्युनिस्ट शक्ति एकपछि अर्को गर्दै ससाना टुक्रामा विभाजित हुँदै गयो, जसका कारण 2046 सालमा प्रजातन्त्र पुनः स्थापनापछि पनि नेपालमा कम्युनिस्ट शक्तिको हातमा पूर्ण रूपमा देशको शासन सत्ता अटाउन सकेन।
कम्युनिस्ट पार्टी एकत्रित नहुँदा मात्रै कांग्रेसले आफ्नो शासकीय हैसियत र संसदीय राजनीतिमा हालीमुहाली गर्न सकेको इतिहास नै छ। 2015 सालको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एउटा मात्र वामपन्थी दल थियो। 2006 सालमै स्थापना भए पनि उसले 2015 सालको चुनावमा कांग्रेसले जति पकड बनाइसकेको थिएन। त्यसैले कांग्रेसले 37% मतसहित 2/3 सिट जित्दा कम्युनिस्ट पार्टीले 17% मतसहित 4 सिटमा मात्रै आफ्नो उपस्थिति जनाएको थियो। त्यसपछिका सबै चुनाव कम्युनिस्टहरूले फुटकै अवस्थामा लडेका थिए। तर अब भने कांग्रेस र वाम गठबन्धनको संसदीय अङ्कगणितमा निकै ठूलो अन्तर परेको छ। 2048 सालको संसदीय निर्वाचनमा कांग्रेसले 110 सिट जितेर बहुमत ल्याएको थियो।
तर उसको लोकप्रिय मत भने 2015 सालकै जति झण्डै 37%मै सीमित थियो। कम्युनिस्टहरूको भने 2048 सम्म आइपुग्दा लोकप्रिय मत बढेर 34% पुग्यो। 2048 सालमा वामपन्थी दल एमाले, संयुक्त जनमोर्चा र नेमकिपा छुट्टा छुट्टै लडेका थिए। उनीहरूले कुल 80 सिट ल्याए। 2015 सालको संसदीय चुनावमा एकीकृत रूपमा लडेको नेपाल कम्युनिस्ट पार्टी पञ्चायतकालमा पटक पटक फुट्यो। त्यही फुटका कारण सबै जनमत एकत्रित भएन। नयाँ नयाँ समूहमा चुनाव लडे। फरक फरक ब्यानरमा चुनाव लडे पनि उनीहरूतर्फ कम्युनिस्ट मत भने बढ्यो, तर संसदीय हैसियत काङ्ग्रेसको थियो। 2051 सालको संसदीय चुनावमा आइपुग्दा वामपन्थीको लोकप्रिय मत काङ्ग्रेसकै हाराहारीमा 33% पुग्यो। संसदमा पहिलो दल बनेको एमाले सहित संयुक्त जनमोर्चा, नेमकिपा गरी 92 जना वामपन्थी सांसद बने। 2051 सालको चुनावमा वामपन्थीहरू नै पहिलो शक्तिको रूपमा संसदमा स्थापित भए पनि 2056को चुनावमा भने फेरि काङ्ग्रेसले आफ्नो बहुमत फर्कायो, तर उसको लोकप्रिय मत भने 2048 सालको हाराहारीमा पुगेन, 36% मत मात्र प्राप्त भयो। त्यो बेला नेकपा माओवादी पार्टी संसदीय राजनीति नै बहिष्कार गरेर भूमिगत रूपमा सशस्त्र आन्दोलनमा होमिसकेको थियो। संसदीय राजनीतिमै रहेको र 2051मा पहिलो बनेको दल एमाले 2054 सालमा फुटेको थियो। अघिल्लो चुनावमा बहुमत प्राप्त गर्ने दल नै फुटेको अवस्थाको फाइदा उठाउँदै काङ्ग्रेसले 2056मा 111 सिटसहित बहुमत ल्यायो।
कम्युनिस्ट पार्टीमा फुट हुँदाखेरि पञ्चायत लामो समयसम्म टिकेको हो र के बुझ्नुपर्छ भने जुनसुकै पार्टीमा यदि फुट भयो भने त्यो पार्टीभन्दा भिन्न पार्टीको लागि फाइदा हुन्छ। यो कुरो हरेक पार्टीले जान्नुपर्छ होइन, उसलाई सजिलो भएको छ होइन। तपाईँले 2056 सालको चुनावलाई हेर्दै जाँदाखेरि पनि 2054 सालमा एमाले पार्टी फुट्दाखेरि काङ्ग्रेस पार्टीलाई फाइदा भएको छ।
2056 सालमा वामपन्थी दलहरूको सिट संख्या घटे पनि लोकप्रिय मत भने बढोत्तरी नै भयो। त्यो बेला छुट्टा छुट्टै चुनाव लडेका एमाले, माले, नेमकिपा, राष्ट्रिय जनमोर्चा र संयुक्त जनमोर्चाले कुल 39% मत ल्याए। त्यस्तै संसदभित्र उनीहरूको 78 सिट थियो। वामपन्थीको लोकप्रिय मत बढी भए पनि संसदमा बहुमत भएकाले काङ्ग्रेसले पकड जमायो। सधैँजसो कम्युनिस्टहरूको फुट र त्रिपक्षीय अवस्था भएमा मात्रै काङ्ग्रेस बहुमत र पहिलो पार्टी भएको छ। 2070 सालमा माओवादी फुटेको अवस्थाले मात्रै काङ्ग्रेस पहिलो दलको हैसियतमा आएको हो। काङ्ग्रेसको मत कहिल्यै बढेको छैन, फुटको फाइदा मात्र पुग्दै आएको छ। त्यसैले वाम गठबन्धनले एकता गरेर मात्रै हुँदैन, अबको दिनमा पार्टीलाई कसरी मूर्त रूप दिने र चोइटा चोइटा हुनबाट कसरी संरक्षण गर्ने भन्नेमा केन्द्रित हुन आवश्यक छ।
नेपालमा कम्युनिस्ट शक्तिप्रति जनताको विश्वास हुँदाहुँदै पनि एकजुट हुन नसक्दा पटक पटक अल्पमतमा नै रह्यो, चाहे त्यो नेकपा एमाले होस् वा नेकपा माओवादी केन्द्र। तर अब भने स्थिति बदलिएको छ। प्रसंग बाँकी नै छ, यो एकैछिनको विश्रामपछि। 12 वर्षमा खोला पनि फर्कन्छ भनिन्छ, तर कम्युनिस्ट दर्शन एकै भए पनि स्कुलिङ भने फरक रहेका मूलधारका प्रभावशाली दुई कम्युनिस्ट पार्टीलाई एक हुन भने 55 वर्ष लाग्यो। सोमबार राजनीतिमा आइस ब्रेक गर्दै यी दुई दलका अध्यक्षहरूले एमाले र माओवादीलाई एउटै पार्टी बनाउँदै शक्तिशाली कम्युनिस्ट केन्द्र निर्माणको संयुक्त नेतृत्व नै लिएका छन्। यसरी शक्तिशाली कम्युनिस्ट केन्द्र निर्माणको संयुक्त जिम्मेवारी लिएका दुई नेताको पृष्ठभूमि के हो त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
कम्युनिस्ट दर्शन एकै भए पनि 55 वर्षदेखि स्कुलिङ फरक भएका मूलधारका प्रभावशाली दुई कम्युनिस्ट पार्टीलाई एकै बनाउन सहमत नेता हुन् प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। 68 वर्षको कम्युनिस्ट पार्टी इतिहासमा यी दुई नेताको 5 दशकभन्दा बढी फरक स्कुलिङ थियो। तर सोमबार राजनीतिमा आइसब्रेक गर्दै यी दुई नेताले एमाले र माओवादीलाई एउटै पार्टी बनाउँदै शक्तिशाली कम्युनिस्ट केन्द्र निर्माणको संयुक्त नेतृत्व नै लिएका छन्। ओली र दाहाल दुवै राजनीतिको केन्द्रमा रहने र राजनीतिलाई आफूमा केन्द्रीकरण गर्न चाहने नेता हुन्।
लवाई खवाई र राजनीतिक पृष्ठभूमि नै फरक देखिएका यी दुई नेताको चमत्कारिक मिलाप हुन्छ कसैलाई लागेको थिएन। विभिन्न आरोप प्रत्यारोप र घोचपेचका कटु यथार्थ यी दुई नेताका सम्बन्ध थिए। ओली दाहाललाई अस्थिर नेताको आरोप लगाउँथे भने दाहाल ओलीलाई पश्चगामी र नक्कली राष्ट्रवादी भन्न पछि पर्दैनथे। ओलीको बाल्यकाल दुखै दुःखमा बितेको छ भने दाहालले ओलीको बाल्यकालमा गरे जस्तो सङ्घर्ष गर्नु परेन। ओलीले अर्काको मजदुरी गरेर पठन पाठन गरे भने दाहाललाई पढ्नका लागि दुःख गर्नु परेन। कृषिमा बीएससी गरेर एमपीएसम्म दाहालले अध्ययन गरेका छन्, तर ओलीले उच्च शिक्षा पढेका छैनन्। उनले त्यसरी पढ्ने अवसर पनि पाएनन्। दाहाल चितवन, गोरखा लगायत विभिन्न विद्यालयमा केही समय अध्यापनमा समेत सहभागी भएका थिए। दाहालभन्दा ओली उमेरमा मात्र होइन, कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नेमा पनि पहिलो नै छन्। उनले 2026 सालमा सङ्गठित सदस्यता लिँदै मार्क्सवादी अध्ययन दलमा सङ्गठित भएका थिए भने दाहालले 2028 सालमा नेकपा पुष्पलाल समूहबाट कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। पार्टी सदस्यता लिनु अगाडिदेखि नै यी दुई नेताको वैचारिक राजनीतिक स्कुलिङ फरक भए पनि दुवैले हतियार बोकेरै सङ्घर्षको नेतृत्व गरेका थिए। 2027 सालको झापा आन्दोलनको नेता मध्येकै एक हुन् ओली। ओलीले 2027 सालमै थालेको हतियार विरुद्ध सङ्घर्षको नेतृत्व 2052 सालमा पुगेर दाहालले लिएका थिए। ओली दाहालले 30को दशकमै कम्युनिस्ट पार्टीको सदस्यता लिएर राजनीति गरे पनि प्रत्यक्ष भेट भने अर्को 30 वर्षपछि भारतको सिलिगुडीमा 2059 सालमा मात्रै भएको थियो। एमाले अध्यक्ष ओली दुवै पटक माओवादी अध्यक्ष दाहालकै प्रस्तावमा प्रधानमन्त्री बन्न सफल भए। आफैले प्रस्ताव गरेर ओलीलाई प्रधानमन्त्री बनाएका दाहालले पछि अविश्वास दर्ता गराएर ओलीलाई कुर्सीबाट निकाल्न भूमिका समेत खेले। ओलीले सरकार छाड्ने बेला यी दुई नेताबीच सबैभन्दा पेचिलो सङ्घर्ष चल्यो। आरोप प्रत्यारोपको कुनै कसर बाँकी रहेन।
यदि त्यस्तो भएन भने नेपाली कम्युनिस्ट आन्दोलनको दुर्भाग्य हुन्छ। साँच्चीकै एकीकरण हुन सकेन र देखावटी मात्र भयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ र नेपालको कम्युनिस्ट आन्दोलन धेरै पछाडि धकेलिन्छ। जनताले बाध्य बनाउँछ, जनताको बिचमा जानुपर्छ होइन। यदि नत्र भनेपछि आफूलाई सम्झाउनुपर्छ अनि अब इतिहासको जुन गति छ त्यो गतिलाई जसले पक्राउन सक्दैन त्यो बिलाएर जान्छ। पहिल्यै आफ्नो जुन एकीकरणलाई व्यवहारमा राम्रो देखाउनु पर्यो। व्यवहारमा राम्रो देखाएपछि त अरू स्वतः समावेश हुन्छन् होइन। धेरै कुराकानी गर्नुभन्दा थोरै राम्रो काम गरेर देखाउँदाखेरि राम्रो हुन्छ होइन। अब जुन दुई पार्टीहरू एकीकरण भइसकेपछि पुराना पार्टीका धङधङीलाई बिर्सेर होइन एकीकृत भावनाका साथ कम्युनिस्ट जनतालाई एउटा गोलबन्द गर्ने हिसाबका साथ सङ्कीर्णतालाई छोडेर यदि उनीहरू अगाडि बढ्दै जाने हो भने बाहिरका पार्टीहरू पनि के गर्छन् भनेपछि ढिलो चाँडो यो अभियानमा आउनुपर्छ होइन। सङ्कीर्णता र गुटगत गतिविधि लिँदै जाने हो भने बाहिरका आउने कुरो होइन, यो पनि टुक्रो जान सक्छ।
तर राजनीति सम्भावनाको खेल हो भने जस्तै यी दुई पार्टीबीच असोज 17मा एकाएक चुनावी तालमेल र पार्टी एकतासम्मको सहमति बन्यो, जसले दुवै पार्टीलाई एकीकरणको केन्द्रबिन्दुमा पुर्याएर छाड्यो।
विगतमा फुटेका कम्युनिस्ट दलमध्ये दुई ठूला दल एक ठाउँमा त आए, तर यो एकताको घोषणा कसरी कार्यान्वयनतर्फ अघि बढ्ला त्यो अबका दिनमा प्रष्ट हुने नै छन्। आजलाई बाइलाइनको प्रस्तुति यति। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।